लिभिङ कस्ट क्राइसिसले आजित भइरहेका तपाईँ हामी सम्पूर्ण नेपाली महानुभावहरू जो युकेमा बसोबास गरिराख्नु भएको छ, कोही तपाईँहरू रेन्टमा बसिराख्नु भएको होला, कोही भर्खरै घर किनेर सर्ने तर्खरमा हुनुहुन्छ होला, होइन? तपाईँहरूलाई म कसरी यो हामीले हाउस होल्डमा चलाउने बिलहरूलाई एउटा सिङ्गल बिल बनाएर कसरी पैसा जोगाउन सकिन्छ त्यो बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला तपाईँहरूले बुझ्न के जरुरत छ भने कसरी चाहिँ हामीले चाहिँ होइन सबै बिलहरूलाई एउटा बनाएर चाहिँ पैसा जोगाउन सकिन्छ त भन्दाखेरि के हुन्छ भने कुनै कुनै कम्पनी त्यस्तो हुन्छ जसले हामीलाई चाहिने घरमा सम्पूर्ण कुराहरूलाई एउटा सिङ्गल बिल बनाइदिन्छ, जसले गर्दाखेरि उनीहरूले कस्ट मिनिमाइज गर्छ, जसले गर्दा तपाईँ हामीलाई सस्तो पर्छ र त्यस्तो कम्पनीको तपाईँ हामीले खोजी गर्नुपर्छ एक नम्बरमा, होइन? र दुई नम्बरमा तपाईँ हामीले सकभर अनलिमिटेड सिम चलाउनुपर्छ, जसले गर्दाखेरि डेटा चाहिँ होइन धेरै चलाइन्छ कि भन्ने डर हुँदैन, पिस अफ माइन्ड भयो र धेरै चाहिँ चलाएर हामीले ओभर पे गर्न पनि पर्दैन। तर तपाईँको अनलिमिटेड डेटा अथवा अनलिमिटेड एभ्रिथिङ भएको फोनलाई तपाईँले 12 पाउन्ड टु 15 पाउन्डभन्दा बेसी नतिर्नुहोस्। र तेस्रोमा छ यस्तो कम्पनीहरू पनि छ जुन कम्पनीले तपाईँ हामीले सपिङ गरे बापत तपाईँ हामीलाई पैसा फेरि ब्याक गरिदिन्छ, होइन? जसले गर्दाखेरि तपाईँ हामीले भेरी इजिली महिनामा तपाईँ हाम्रो सपिङमा पनि निर्भर गर्छ। जस्तो मैले चाहिँ एभरेजमा 30 पाउन्ड चाहिँ मेरो आफ्नै सपिङबाट प्रत्येक महिना जोगाउँछु, होइन? र यस्तो किसिमको कम्पनीहरू तपाईँहरू छानेर तपाईँहरूले चाहिँ होइन चलाउनु भयो भनेदेखि तपाईँहरूले धेरै पैसा जोगाउन सक्नुहुन्छ। तपाईँले महिनामै नबचाए पनि तपाईँले चाहिँ वर्षौँ वर्षमा एकदम धेरै पैसा जोगाउन सक्नुहुन्छ। र एउटा तपाईँहरूलाई लास्टमा जाँदा जाँदै टप टिप्स, तपाईँहरू जहिले पनि घर सरेर नयाँ घरमा जानुहुन्छ, चाहे तपाईँ रेन्ट गरेर होस् चाहे तपाईँ घर किनेर सर्नुहुँदैछ भने तपाईँले एक नम्बरमा तपाईँको आफ्नो ग्यास बिजुलीको फोटो खिच्ने बानी गर्नुहोस् र दोस्रोमा सकभर तपाईँले नयाँ कम्पनीको त्यो घरमा इनर्जी सुरु गर्नुभयो भने तपाईँको अटोमेटिक तपाईँले ती कार्यहरू गर्नुहुन्छ, जसले गर्दाखेरि यदि पुरानो मान्छेहरूले नतिरेको बिल रहेछ भनेदेखि तपाईँ त्यो तिर्नबाट मुक्त बन्न सक्नुहुन्छ। यो भिडियो जानकारीमूलक लागेमा तपाईँको साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र अझै विशेष यी कुराहरू सम्बन्धी तपाईँहरू जानकारी राख्न चाहनुहुन्छ।